साहबले बोलेको शब्दहरू कट गरेर त्यसरी हाल्ने उहाँको त्यो युट्युबर के व्यक्तिगत गोजीको कति पैसा घुस खाएको छ त्यो युट्युबरले? हँ, त्यो युट्युबरलाई कारबाही हुनुपर्छ, किनकि त्यो युट्युबरले हामीलाई अन्याय गरेको छ। किनकि उसलाई अर्काको चरित्र हत्या गरेर व्यक्तिगत खिच्नुलाई कसले लायो? हँ, नगरपालिकाभित्र त्यसरी व्यक्तिगत खिचेर हाल्न पाइन्छ? हँ, पाइन्छ, पाइन्छ। कुन नियममा, कुन विधानमा, कुन के अरे उसमा छ नेपाल सरकारमा? ल भन्नुहोस्, त्यो मिडियालाई कारबाही हुनु पर्यो। नभए अर्कालाई यसरी चरित्र हत्या गर्न पाइएन। हामीलाई त त्यहाँ खिच्यो, मैले त्यहाँ के भने खिच्दाखेरि तपाईँहरूले भोलि काटेर हामीलाई दायाँ बायाँ हालेर कमेन्ट नराम्रो आयो भने ठिक हुँदैन पनि मैले भनेको त्यो मिडियालाई। त्यस्तो शब्दहरू काट्नु भएको छ, मेयर साहबले दुर्व्यवहार गरेको काट्नु भएको छ। हामी त्यहाँ सर्वदलीय बैठक हुँदा लाइभ भिडियोहरू मेयर साहबले हाल्नुहुन्थ्यो, हामी हेर्थ्यौँ, त्यहाँ जनप्रतिनिधिहरू बाजेको देख्थ्यौँ। हामीले के सोच्थ्यौँ भने होइन, यो जनप्रतिनिधिहरू बिचरा एकल भएर हेपेको होला, मेयर साहब राम्रो छ भने हामी मेयर साहबको सपोर्टमा उ गर्थ्यौँ।